हाई हेलो दर्शक नमस्ते सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला है। म पनि आरामै छु। अनि आज तपाईँहरू चाहिँ सक हुँदै हुनुहुन्छ होला, एक्कासी काठमाडौँको भिडियो आयो होइन। म काठमाडौँ आएको त धेरै दिन नै भइसक्यो। मेरो चाहिँ इमर्जेन्सी एउटा सस्टेनेबल लिडरसिपको ट्रेनिङ परेको हुँदा चाहिँ म इमर्जेन्सी काठमाडौँ आएँ होइन। अनि हिजो ट्रेनिङ सकियो। अनि ट्रेनिङ सके पश्चात चाहिँ ट्रेनिङमा चाहिँ अब बिहानदेखि बेलुका 9:30 बजीदेखि बेलुका 4 बजीसम्म चाहिँ एकदमै बिजी हुने भएको हुँदा चाहिँ मैले के भन्छ अब किन भिडियोहरू बनाउने खालको मौका पनि पाइनँ होइन। अनि काठमाडौँ पनि एकदम हतार हतारमा आइयो है। अनि त्यही भएर मैले भिडियो पनि बनाइन आएको चाहिँ। अनि केही अपडेटहरू फेसबुकहरूमा चाहिँ अपडेटहरू आइरहेको होला। अनि मैले यो बिचमा चाहिँ मुन्धुम ट्रेलको चाहिँ भिडियो ल्याउनु पर्ने थियो, त्यो चाहिँ अझै एडिटिङ नसकेको हुँदा होइन, अझै एडिट गर्नु बाँकी धेरै कुराहरू भएको हुँदा चाहिँ मैले त्यो भिडियोलाई अझै पनि एडिटिङ प्रोसेसमै छ। अनि आज चाहिँ May 31 अनि भोलि नयाँ वर्ष न्यु इयर। अनि न्यु इयर मनाउनको लागि चाहिँ हामी भन्दा पनि म र एस्टेला दुईजना होइन चाहिँ अब कालिन्चोक जाऊँ न त होइन भनेर कालिन्चोकको यात्रामा लागिसकेका छौँ। अहिले त 12:30 भइसक्यो, एकै बज्न आँट्यो होला होइन। हामी अब जस बेलुका उहाँ पुग्ने गरी मात्रै हिँडेको हो। आज बेलुका यसो एकछिन रमाइलो, भोलि अब दर्शन पनि हुन्छ होइन मन्दिरको। हिउँ पऱ्यो भने यसो हिमसिम पनि खेलौँ अनि नयाँ वर्ष पनि मनाउँ भनेर भोलि फर्किहाल्ने गरी हामी चाहिँ लाग्यौँ है। तपाईँहरूको के कस्तो छ नयाँ वर्षको प्लानहरू है, कसरी मनाउँदै हुनुहुन्छ? यो भिडियो आइसक्दा त तपाईँहरूले नयाँ वर्ष मनाइसकेको हुनुहुनेछ होइन। कस्तो नयाँ वर्ष कस्तो भयो तपाईँहरूको कमेन्ट गर्नु होला। र मेरो चाहिँ कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला होइन। आज त खासै त्यस्तो धेरै मलाई थाहा छैन के के हुन्छ गएर उहाँ। अब त्यस्तो धेरै फेरि ड्रिङ्क पनि गर्दैनौँ, त्यही भएर सामान्य तरिकाले। अनि भोलि चाहिँ अब होइन बिहान अब मन्दिर सन्दिर जाने अनि पूजा गर्ने, वेदर राम्रो भएछ भने भ्यूहरू हेर्ने, फोटोहरू खिच्ने, त्यही त हो होइन भनेर अब हामी लाग्दैछौँ। दुईजना मात्रै छौँ। अनि होटल चाहिँ त्यहाँ बुक गरेको चाहिँ थियो, कुन होटल हो मैले बिर्सिसकेँ है नाम चाहिँ, दोलखा के पो भन्ने थियो, त्यो फोन गर्नुपर्छ वहीँ गएर। उहाँ गएर भन्दा नि बाटोमा भर्खर त पेप्सुकोलाबाट तेर्सो लागिँदैछ होइन, बाटो कति छ कति छ, भर्खर सुरुवात हुँदैछ। जस्ट तिन ठाउँ जति त अब बिसाइन्छ नै होला। अब यहाँबाट गएर सुकुटे ब्रिजमा, सुकुटेमा ब्रिज आउने भन्ने सोच हो। त्यस पछाडिबाट मोडे अथवा माथि मोडे भन्दा माथि एउटा के डिल छ त्यतातिर हो। अनि त्यहाँबाट चाहिँ लगभग कालिन्चोक पुगिन्छ, 3 देखि 4 घन्टामा पुगिन्छ भन्ने हो, बिस्तारो बिस्तारो होइन। पहिला जाँदा हामीलाई त्यस्तै लागेको थियो, 4 घन्टा जस्तो लागेको थियो होला, तर हामीले बिस्तारै गएको थियौँ नि त। अब त्यस्तो धेरै अत्तालिएर पनि होइन, एकचोटि पनि त्यस्तो धेरै अत्तालिएर पनि होइन, स्लोली नै जाने हो आरामले। अलराइट, धुलीखेल आइपुग्यो। यति धुलो छ है बाटोमा, धुलीखेलसम्म चाहिँ जस जसो तसो आइपुग्यो। यहाँदेखि हेरौँ न त, let's see बाटो कस्तो छ धुलीखेलदेखि उता। यता चाहिँ जस यो हाइवे बन्दै गरेको भएर होला यस्तो धुलो छ है, बाटोहरू पनि पुरै डाइभर्सन गरेर रहेछ, कता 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 होइन, डाइभर्सन धेरैतिर गरेछ भनौँ न। सानो तर त्यत्रो लामो होइन, छोटो छोटो के। सधैँ हामी यहाँबाट राइट लिएर सिन्धुलीतिर जान्थ्यौँ भने आज चाहिँ हामी सिधै जाँदैछौँ। यहीँ 1:30 हुन आँट्यो, 1 घन्टा भइसकेछ अब हिँडेको चाहिँ। यहीँ 1:30 भइसक्यो भनेपछि 2:30, 3:30, 4:30 भनेको चाहिँ लगभग अब पिसाउँदा यताउता गर्दा चाहिँ 5 बज्ला जस्तो छ।
नत्र 3 घन्टामा पुगेला भनेको नपुगिने रहेछ 3 घन्टा, किनभने यहीँ आउनु यत्रो धेरै टाइम लाग्यो नि त जाम परेर। यहाँदेखि यता चाहिँ अब बाटो त्यही त होला, यो तल खै के भन्नेसम्म, त्यहाँदेखि चाहिँ बाटो फेरि ठिक छ। ड्रोन गाउन मिल्छ, धुलो पनि छैन होइन। यता त त्यही त हो, धुलो कान्जाङ गुन्जुङ कान्जाङ गुन्जुङ खान्चाङ खुन्चुङ, त्यही पनि केही छैन। यात्रा तय गरिसकेपछि जसरी नै पुग्नै पर्ने हुन्छ। हेरौँ यताको बाटोलाई कति क्षति गरेछ अस्तिको के भन्छ यो बाढी पहिरोले। तर यता पनि जस बाटो बनाउँदै रहेछ, बबाल ठुलै बनाउँदै रहेछ, ठुलो हाइवे भनौँ न। किनभने यो त तातो पानी नाका जाने बाटो पो हो त साथी त यार, यो त चाइना बोर्डर जाने बाटो हो नि त। त्यही भएर पनि यसलाई बनाउँदै गरेको हुनपर्छ, बनाउनु पनि पर्छ यो बाटोहरूलाई, किनभने नाकाबाट आउने गाडीहरू त ठुल्ठुलो हुन्छ नि त त्यो डिब्बाहरू, एकैचोटि चारवटा डिब्बा चाहिँ सर क्रस होस् अनि पो ल है भन्ने हुन्छ नि होइन। खाल्टाङ खुल्टुङ त भोगालै छ त। अनि सेपिलो ठाउँ आइएछ है, चिसो चिसो हुँदैछ। मैले पन्जा नि ल्याउनु बिर्सेको यो चाहिँ भोलि बिहान त काम लाग्छ होला, माथि चिसो होला, तर पनि केही छैन। यस्तो धेरै पन्जाको आवश्यक परिहाल्यो पनि हामी पन्जा बिना पनि अब पन्जै बिना पिक चढेको मान्छे होइन। हामी दोलालघाट आइपुग्यौँ। अब यहाँबाट 2.5 घन्टा लाग्छ होला सायदै हामीलाई। यहाँबाट लगभग 90 किलोमिटर रहेछ कालिन्चोक। 90 किलोमिटर भनेको एक घन्टामा 45 किलोमिटर त पुगिन्थ्यो। माथि बाटो अफरोड छ होइन, त्यो भएकोले गर्दा 2.5 घन्टा चाहिँ अझै लाग्ने हो हामीलाई भनेको दुई त्यही हो 2.5 हो, 5 बजी मात्रै पुगिने भयो क्यालकुलेसन अनुसार चाहिँ है। त्यो पनि अब बिचतिर कतै रेस्ट गर्नुपर्छ भन्ने हो। हेरौँ, हामीले माथि रेस्ट चाहिँ गऱ्यौँ, तर त्यहाँ खानेकुराहरू केही दिँदैन रहेछ। म चाहिँ केही खाउँ भन्ने सोच भइरहेछ क्या, भोक लागेको जस्तो भइरहेछ। अनि माथि त्यो पर पहाडाको फेदमा जहिले रोक्ने गरेको थियो, त्यहाँ रोकेको केही छैन रहेछ अहिले। हो अब के भन्छ, सुकुटेमा गएर केही खानु पर्ला। सुकुटेमा चाहिँ के भनेर त केही पाउने काटै देखिएन। कि यहीँ दोलालघाट हो, दोलालघाटमा चाहिँ नबिस्ताउँ, बरु सुकुटे बिसायो भने सुकुटेबाट सिधै माथि दरीकोटतिरै पुगेला नि त भनेर हो। त्यस पछाडिबाट चाहिँ अब बिस्तारै बिस्तारै जाने भन्ने सोच भयो नि त। उता चिसो भइरहेको थियो, यता चाहिँ घाम लागिरहेको रहेछ। उता देब्रे बाटा पर्दो रहेछ नि त। बरु यता बाटो क्षति गरेछ, तर त्यस्तो रोडै भत्किने गरी चाहिँ क्षति गरेन रहेछ क्या। अन्त्यतिरको जस्तो उता सिन्धुली जाने टाइपको होइन, सिन्धुलीको चाहिँ धेर खोलैमा भएछ त्यो बाटो। यहाँबाट उता नि एकचोटि हामी पाँचखाल गएको थियौँ, तर पाँचखालतिर जाँदैनौँ। बाइकमा फेरि समस्या आउनु खोजिरहेको थियो कि यो बाइकको पछाडिको ब्रेक के भइरहेको छ मेरो अस्ति गाउँबाट आउँदा, अनि त्यो भएर अहिलेसम्म पनि हिजो त्यत्रो टाइम लगाएर बनायो र पनि केही सिप लागेन। अनि अहिले फेरि त्यस्तै होला होला जस्तो भइरहेको। ओहो हो, अब यहाँबाट सुकुटे त्यो 10 मिनटमा पुगेन मलाई लाग्छ जहाँसम्म होइन। बाटोहरू त हेर्नु न पुरै है त्यो उसले, तर बिचमा चाहिँ त्यस सफा पारेछ, यो के भन्छ सफा गर्दा पुरै यो बिचमा चाहिँ अलिक चिल्लै छ होइन, तर बिचलाई केही असर गरेको छैन।
अलराइट, हामी चाहिँ सुकुटे ब्रिज, सुकुटे बिच आइपुग्यौँ। Hi,
Hi.
how are you?
I'm good. I'm eating food.
हामीले चाहिँ खाना पर्खिरहेछौँ। How is your journey Kathmandu to here?
Nice, very nice. Sunny and beautiful, especially when we are here.
Yeah. अनि अर्को कुरा चाहिँ हामी भयो भने भोलि बेलुका चाहिँ यहाँ बस्नेवाला छौँ सुकुटे ब्रिजमा। यहाँ चाहिँ म धेरै वर्ष अगाडि नै आएको थिएँ होइन। त्यो बेला चाहिँ यो खोला बगिरहेकोमा चाहिँ टेन्टहरू थियो, सुत्ने ठाउँ, अनि खोला चाहिँ ऊ पारिपट्टि थियो। अनि यहाँनिर तल एउटा पोखरी थियो ठुलो, जहाँ चाहिँ हामीले कायकहरू सिक्थ्यौँ होइन। अनि त्यस पछाडिबाट यहाँनिर भलिबल खेल्ने ठाउँ थियो यहाँनिर। अनि ट्याक्क क्याम्प फायर गर्ने थियो। अहिले त्यहाँ पिङहरू चाहिँ रहेछ अझै। अनि क्याम्प फायर चाहिँ यहाँ यस्तो बक्सामा भएको रहेछ, टिनको बक्सामा। अनि त्यहाँबाट रिसेसनहरू यहाँ यस्तो सरेको रहेछ, नत्र अलिक माथि नै थियो सबै कुराहरू होइन। अहिले जस सबै चेन्ज भएछ। अनि के भन्छ, यो पुरै अस्तिको पानीले चाहिँ सब बालुवाहरू लिएर अहिले ऊ त्यो माथि यो टेन्टहरूसम्म पुरा गरेछ, नत्र चाहिँ यो त्यहाँ थियो क्या टेन्ट चाहिँ यहाँबाट उता चाहिँ सट्ट यो पानी बगिराखेको भन्दा अलिक माथिबाट यता थियो। अनि यहाँ स्विमिङ पुल चाहिँ जहाँको त्यहीँ रहेछ। अनि त्यहाँबाट यहाँ नयाँ पुल बनिएछ, सस्पेन्सन ब्रिज। सो त्यही हो। अर्को नयाँ कुरा भनेको चाहिँ हामी भोलि कालिन्चोक बिहान घुमेर चाहिँ दिउँसो 12-1 बजी हिँडेर यहाँ आएर दामी तरिकाले वान नाइट चाहिँ स्पेन्ड गर्नेवालामा छौँ। हेरौँ होइन, let's see के हुन्छ। एउटा पिङ खेल्न गइसक्यो पर होइन न, पिङ रहेछ यहाँ होइन। अनि यहाँ चाहिँ खास गरी यहाँ पहिला भलिबल ग्राउन्ड थियो, अनि हामी भलिबल खेल्थ्यौँ होइन। जाबे दाई हामी आएको थियौँ। अनि यो चाहिँ खास गरी यो कम्पनीमा चाहिँ मैले पहिला काम गर्थेँ क्या, कहिले भने 2014तिर हो, भूकम्प आइराखेको बेलातिर चाहिँ मैले यो कम्पनीबाट काम गर्थेँ। अनि बोर्डरल्यान्डमा पनि धेरै चाहिँ गरिनँ, थोरै थोरै, किनभने म ट्रेकिङ फिल्डको, अनि बोर्डरल्यान्डमा चाहिँ हो अक्सिजनमा चाहिँ आएर काम गर्थ्यो। अनि पिङ खेल्दैछ, घचारिदिन्छु म।
I hope it's not only for kids.
Yeah.
What? Yes. Coming.
Food is ready? Yeah, your lassi. Banana lassi. परे राखिदिँदा हुन्छ। Yeah, it's made from the bamboo. त्यही हो, यहाँ चाहिँ जस बवाल रहेछ। अनि यहाँको ओनरहरू चाहिँ हाम्रै सरहरू पहिल्यैदेखि चिन्दै आएको, मेघ सरहरू, मेघ सर, चन्द्र सरहरू धेरै मिल्नुहुन्थ्यो। आजभोलि अब धेरै भयो भेटघाट छैन भनौँ न, मैले कम्पनी छोडे पछाडि। अनि जस खुसी लाग्यो आज संजोगवश भनौँ कि होइन, अब यहाँ चाहिँ छिरौँ न त एकछिन खाजा खाउँ केही होइन, अनि के कस्तो अवस्था रहेछ भनेर चाहिँ खास गरी म यहाँ पसेको हो क्या। अलिकति भए पनि माया लाग्छ नि त होइन। पहिला अब यो जुन छ नि यो सुनकोशी बिच, यहाँ चाहिँ अल्टिमेट डिसेन्ट अनि अम्ब्रेला, बोर्डरल्यान्ड, नेचर ट्रेकहरू भएर चाहिँ सबैजना एउटै यो ऊबाट हो क्या। अनि मैले चाहिँ पहिला नेचर ट्रेकबाट ट्रेक गरेको होइन, अनि अल्टिमेट डिसेन्टबाट अनि अम्ब्रेलाबाट चाहिँ अम्ब्रेलाले चाहिँ कायाकिङ गराउँछ होइन, अनि अल्टिमेट डिसेन्टले पनि कायाकिङ अनि प्लस के भन्छ यही हो राफ्टिङहरू पनि गराउँछ क्या। त्यतिखेर जे होस् आएको, जे होस् रमाइलो भयो। हेरौँ भोलि बस्यो भने झन् रमाइलो गरिनेछ, कायक कुदाउनु, यहाँ कायकमा खेल्ने भन्ने कुरो नि छ। हेरौँ होइन कस्तो हुन्छ।
ल हुन्छ। Alright. हामी चाहिँ सुकुटीबाट चाहिँ हिँड्यौँ है। हामीलाई 2 घन्टा 2.5 घन्टा लाग्छ होला यहाँबाट, 1 घन्टा त मोडै लाग्छ होला। त्यही पनि नन स्टपमा रन्केर जाने हो होइन। भोलि चाहिँ हामी यहाँ आएर जस बस्ने प्लान भयो। Let's see how will go. Alright, हामी चाहिँ खाडीचौर आइपुग्यौँ होइन। यहाँबाट चाहिँ हामी राइट लिएर पुल तरेर जानुपर्ने हुन्छ। यहाँबाट सिधा गयो भने चाहिँ माथि तातो पानीतिर जान्छ चाइनाबाट। हामी चाहिँ यहाँबाट यो सुनकोशी नदी तरेर, सुनकोशी र भोटेकोशी नदी, भोटेकोशी र सुनकोशी दुईटा मिसिएको र पनि कति सानो है। हामी अब यहाँबाट उकालो लागिन्छ। सुनकोशी गाउँपालिका, सुनकोशी गाउँपालिका चाहिँ धेरै नै छ है यो उमा क्या। यहाँबाट चाहिँ सिधै उकालो हो, मोडे माथि के भन्ने ठाउँसम्म चाहिँ सिधै उकालै मात्रै हो। त्यही भए पनि आज कालिन्चोक पुग्दा रात पर्छ 100% नै। हामी यहाँ 1.5 घन्टै बस्यौँ यो सिकोटीमा। त्यही पनि रफ्तार चाहिँ अलिक चाँडै पुगौँ भन्ने नै भएर रन्काउनु चाहिँ रन्काइरहेको छु, तर पनि भने जस्तो अब अलिक बाइक पनि कुद्दैन नि त, त्यही भएर टाइम चाहिँ कसरी लाग्ने भयो। मैले सोचेको थिएँ 4:30 बजे 4 बजे पुगिन्छ होला भनेर। हामी एक त यता धुलीखेलको जामतिर धेरै बस्यौँ, अनि त्यस पछाडि यहाँ नत्र यति बेला हामी त्यो माथि चढेकोट लगभग छेउछाउ पुग्थ्यौँ होला। त्यही हो, उकालो लाग्यो। Alright, यसै मोरे बजार आइपुग्यौँ है हामी, बल्ल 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 है। यहाँबाट 1 घन्टा लाग्छ। अनि यहाँबाट देब्रेतिर तलको बाटो गयो भने चाहिँ सैलुङ जाने बाटो तल गएँ। यहाँबाट उता, यहाँबाट उता होइन, धेरै टाढा पनि छैन सैलुङ यहाँबाट चाहिँ। त्यही हो, बढीमा 1 घन्टा लाग्छ, किनभने बाटो नराम्रो भएको कारणले, नत्र चाहिँ आधा घन्टा मात्रै हो सैलुङ चाहिँ मोरेबाट चाहिँ।
कालिन्चोक भनेको यहाँबाट त्यही 35-40 किलोमिटर हो। तर 5 बज्यो, 5 बज्न आँटेको होइन, घाम डुब्न आँट्यो, रात पर्ने नै रहेछ जस्तो लागिसक्यो। सुकुटेमा अलिक बढी बिसाइ भयो क्या, नत्र त हामी अलिक चाँडै पुगिन्थ्यो। बाटो फेरि यस्तै छ, के गर्नु साला नेपाल, रिस उठ्दैन नेपालका नेताहरूदेखि। तर यस्तो चिसो हुने रहेछ नि, आम्मा, बिना पन्जा त। लिसङ्खु पाखर गाउँपालिका रहेछ। बाटो त मादरकुली। घुम्दा मात्रै चाहिँ औँला छिटाइने राम्रो। पिचै पिच छ जस्तो लाग्छ त बाटो त मासला। हिउँले भन्दा पनि धेरै चिसो पो बनायो त। आम्मा। ए, यहाँदेखि चाहिँ पिच छ कि है। के गाउनु यस्तै रहेछ सबैतिर, भत्किँदै भत्किँदै गएको पिच के। त्यो सब भत्किसकेको छ नि तल पिच। पहिला आएको थियो, पहिला आउँदा पिचै पिच थियो, अहिले त पिचको त पाप्राहरू मात्रै रहेछ। बाइकलाई पनि हाइलाइट कि कुद्दै नि त। यस्तो चिसो भयो नि मलाई मात्र थाहा छ। हामी चाहिँ यो खै कुन ठाउँ आइपुग्यौँ। जस यहाँबाट चाहिँ उकालो जानुपर्छ, यो तल्लोबाट त्यहाँ चाहिँ कता जान्छ थाहा भएन। अब पहिला हामी यही बाटो आएको थियौँ त, त्यही भएर जस अब यो बाटो चाहिँ त्यस्तै हो, ढलानै ढलान, अनि माथि डाँडादेखि त कच्ची पनि होला, ठाउँ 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 कच्ची, ठाउँ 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 ढलान, यस्तै यस्तै छ। अब चाहिँ लगभग यहाँबाट धेरै किलोमिटर चाहिँ छैन, त्यही 15 किलोमिटर जति होला। तर बाटो राम्रो नभएको कारणले गर्दा लाग्नु चाहिँ अझै टन्नै लाग्छ टाइम चाहिँ है। बाटोको हालत त्यस्तै छ।
अलिकति ढिलो भयो क्या त्यहाँ खाजा खुवाइमा, नत्र जस ट्याक्क टाइममै पुगिन्ने। घाम डुबिगयो, अब एकैछिन रात परिहाल्छ। हामीलाई अझै घन्टा लाग्छ होला। कच्ची बाटो, ए यतिको बाटो भए त ठिकै हो, माथि कच्ची बाटो छ। यो अब चाहिँ यहाँबाट चाहिँ कच्ची बाटो आयो, यस्तो बाटो आयो। पहिला जाँदा त यो बाटोमा हिउँ परेर बिजोगै भएको थियो नि, यहीँदेखि माथि के बाटो त चिप्लेर अझै कति छ कति छ यार यो कच्ची बाटो क्या। बाइकले तानेन कि के हो, यहाँदेखि माथि त मासला बिजोगै छ नि हौ। त्यो त कालिन्चोक जाने मान्छे त टन्नै रहेछ यार, सबले पन्जा लाएर चलाइरहेछ, आफ्नो त पन्जा कहाँ हो, कस्तो यादै गरिएन क्या मान्छेले। तर जे सुक्खा छ ठिक छ, पहिला त आम्मामामा ठिक छ। अब रात चाहिँ परिगयो, अब कालिन्चोक भिलेज चाहिँ पुरी भिलेज चाहिँ अब भोलि मात्रै उज्यालोमा मात्रै हेराइ हुने भयो। ठाउँ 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 त यो ऊ थियो त मासला ढलान गरेको गुटुङटुङ छैन त, कहाँ गयो त? ओइ गोम्रिन थालिगयो फेरि हात त यार। रात पऱ्यो, अब चाहिँ जस आइपुग्यो भनौँ न लगभग लगभग त्यो माथि गोपाल मन्दिर। That is the temple over there.